आज मैले तपाईहरुलाई पढाउन खोजेको च्याप्टर भनेको फंक्सन, कल फंक्सन र त्यसलाई डिफाइन फंक्सन डिफाइन गर्ने अनि त्यसलाई के गर्ने, कल गर्ने, कसरी गर्ने भनेर है त। सुरुमा हाम्रो के हुनु पर्यो भन्दा याद गरौँ, जाम चाहिँ अन हुनै पर्यो। अहिले अन छ, it means के छ, यहाँ ग्रिन हुनु पर्यो है त। अपाची लेखेको छ नि, अपाची सर्भरको सर्भिसेसहरू चलाउनु लागेको, अपाची ग्रिन छ, फाइन छ हैन। मिनिमाइज गरेँ। अब मैले कुनै पनि एउटा टेक्स्ट एडिटर, जस्तै अहिले सबलाइम टेक्स्ट खोलेँ हैन। यहाँनिर म के गर्छु भने यो हाम्रो फोल्डर अलरेडी एक्जिस्ट छ, हिजो गरेको प्रोजेक्ट हो यो। राइट क्लिक गरेँ, न्यू फाइल क्रिएट गरेँ है त। यसलाई मैले अब सेभ गरिहालेँ। सेभ कहाँ गर्नु पर्यो भन्दा एचटीडक्सभित्र जेएमसी भन्ने छ नि, ब्याक गएँ अथवा फेरि यसलाई मैले सेभ गरेँ। सेभ गरेपछि सीभित्र, जामभित्र, एचटीडक्सभित्र, के भित्र जेएमसी भन्ने हाम्रो फोल्डर बनाएको थियो हिजो। अब यहाँनिर मैले के गरिदिएँ, इन्डेक्स भन्ने फाइल बनाएँ। त्यसको एक्सटेन्सन के हुनु पर्यो, .php हुनु पर्यो। हामीले PHP file बनाउन लागेको होइन। सेभ गर्ने, ठिक छ, आयो। अर्को कुरा कहाँ हेऱ्यो भने यहाँनिर .php पनि छ, यहाँनिर पनि PHP हुनु पर्यो टाइप। यहाँ देखिरहेको छ कर्नरमा यहाँनिर, ठिक छ। ल हेर, अब PHP को कोड लेख्न सुरु गरेँ है त। हो, PHP यो के हो, स्ट्यान्डर्ड ट्याग हो, अस्ति मैले कुरा गरिसकेँ। यहाँनिर फङ्सनको कुरा गर्दैछु मैले। फङ्सन के हो भन्दा कोड अफ ब्लक हो, block of code, code of block होइन। यसले के काम गर्छ भन्दा कुनै ठाउँमा रिपिटेडली काम गर्नु पर्यो भने यो कल गर्ने गरिन्छ। जस्तै सुरुमा चाहिँ डिफाइन फङ्सन, फङ्सन डिफाइन गरेको फर्स्टमा होइन। फङ्सन लेख्ने बेला के हुन्छ, जहिले पनि फङ्सन लेख्नु पर्यो अनि फङ्सन नेम हुनु पर्यो। जस्तै HELLO hello, ठिक छ, यो हुनु पर्यो प्यारेन्थेसिस। Then after curly ब्रेसेसभित्र हामीले फङ्सनले के पठाउने हो त त्यो कुरा लेख्छौँ। जस्तै एको मैले यहाँ के पठाउँछु, हेलो जनमैत्री जनमैत्री भनेर लेखेँ। यति भएपछि स्टेटमेन्टलाई हामीले के गर्छौँ, टर्मिनेट गर्छौँ सेमिकोलनले होइन। यो हामीले त फङ्सन डिफाइन मात्र गरेको, फङ्सनलाई कल गरेको छैनौँ। यति गर्दैमा हाम्रो केही पनि डिस्प्ले हुँदैन। अब के गर्छौँ भन्दा फङ्सनलाई कल गर्छौँ। अब मैले यहाँनिर लेखेँ कल फङ्सन गरेर लेखेँ। कल फङ्सन गर्दा के गर्छौँ, त्यही फङ्सनलाई कल गरिदिन्छौँ, हेलो भनेर फङ्सनलाई कल गरिदिन्छौँ, ठिक छ। यति भइसकेपछि हाम्रो फाइललाई सेभ गरौँ, भयो। अब ब्राउजरबाट चाहिँ हामीले के गर्नु पर्यो, यो फाइललाई एक्सेस गरौँ। हाम्रो कन्ट्रोल प्यानल अलरेडी रन छ, अपाची रन छ। अब यहाँबाट हामीले अहिलेको फाइललाई एक्सेस गरौँ। लोकल होस्ट 81 हाम्रो पोर्ट हो। डिफल्ट 80 हुन्छ भनेको थिएँ मैले। 81 किन भन्दाखेरि मेरो डिफल्ट पोर्ट 80 चाहिँ ब्लक गरेको छ कि अरू अरू प्रोग्रामले, म भिजुअल स्टुडियो पनि चलाएको थिएँ, त्यो कारणले गर्दा। अनि हाम्रो फोल्डर नेम JMC भनेर हाने। सुरुमा केलाई खोज्छ त त्यसले, index.php लाई खोज्यो, त्यही भएर हेलो जनमैत्री त्यसले के गर्यो, रिटर्न गर्यो। याद गरौँ है त, रिटर्न गर्यो हेलो जनमैत्री, ठिक छ। यसरी चाहिँ हामीले नर्मल्ली फङ्सनलाई पहिला डिफाइन गर्छौँ। फङ्सन डिफाइन नगरिकन फङ्सनलाई कल गर्न मिल्दैन, बुझ्नुभयो नि। यो फङ्सन डिफाइन गरेको हो माथिको, यो फङ्सनलाई कल गरेको थियो। अहिले के आएछ, हाम्रो प्यारामिटरहरू ब्ल्याङ्क छ, कुनै पनि पठाएको छैनौँ, जे छ फङ्सनभित्र जे छ त्यही निस्क्यो। तर कहिलेकाहीँ के हुन्छ भन्दा यहाँनिर हामीले प्यारामिटरहरू आर्ग्युमेन्टहरू पठाउनु पऱ्यो भने कसरी गर्ने भन्दा जस्तै हेलो भन्ने छ, यहाँनिर मैले नेम भनेर लेखेँ, ठिक छ। यहाँनिर मैले नेम लेखेँ, यो मैले सिङ्गल पठाउँदैछु है त, नेम भनेर लेखेँ। एको के गर्छु भन्दा ल
Dollar sign.
Name भनेर डिस्प्ले गर्छ। अब यसले डट, यहाँनिर म के गर्छु, एनिवे अहिले यसले के पठाउँछ, नेम भन्ने भेरिएबल पठाउँछ। तर हेल्लोभित्र मैले के राख्छु, यहाँनिर स्ट्रिङभित्र JMC भनेर पठाएँ, ठिक छ। अब के हुँदो रहेछ, फाइलमा गएँ, सेभ गरेँ। के पठाउनु पर्यो भन्दा यसले मैले यहाँ फङ्सनबाट जे पठाएँ नि भ्यालु, त्यो चाहिँ यो भ्यालु चाहिँ यहाँ गएर स्टोर हुन्छ। स्टोर गरेपछि जे डिस्प्ले गर त्यो डिस्प्ले हुन्छ। यहाँ एको भनेको त प्रिन्ट एफ जस्तै हो नि, डिस्प्ले गरिदिन्छ अब यसले है त। यहाँ गरेँ JMC भनेर आयो।
जेएमसी।
तर हेर त अहिले त मैले एउटा मात्र भ्यालु पठाएँ नि। अघि मैले के भनेको थिएँ भन्दा function can be use if there is repeatedly work भनेर चाहिँ, रिपिटेडली कुनै काम गर्नु पऱ्यो भने हामीले फङ्सन युज गर्ने भनेको थियो नि त। अब रिपिटेडली काम गरौँ है त, गर्छ कि गर्दैन। जस्तै नेम भयो, अब मैले हेलो JMC पठाएँ, फेरि यसैलाई हेलो JMCलाई कन्ट्रोल C गरेँ, एन्टर गरेँ, control V, control V, control V। अब JMC, TMC, ल PMC हो, ल राम भनेर लेखेर लेखेँ है त, यत्तिकै यो टेस्ट मात्र गरेको, फाइल सेभ गरेँ। अब यो सबै भ्यालुलाई रिटर्न गर्छ गर्दैन हेरौँ है त, गरिदिउँ। तर यो त सबै एउटै सिङ्गल लाइनमा आयो। मैले हिजो के सिकाएको थिएँ भन्दा केस स्टेटमेन्टमा एचटिएमएल पनि इम्प्लिमेन्ट गर्न सिकाएको थिएँ नि त। अब हेरौँ कसरी के गर्ने भन्दा यहाँनिर हामीले कन्क्याटिनेसन अपरेटर हिजो अपरेटर पढेको भए त, अनि यहाँ डबल कोटलाई चाहिन्छ नै एचटिएमएल ल्याउनलाई, अनि ब्राकेटभित्र के राखेको थियौँ बिआर, यो एचटिएमएलको प्रोपर्टी हो, ब्रेक गर्छ। अब त्यसले फाइलमा जाउँ, सेभ अल गरेँ। अब यहाँ के भयो, रिफ्रेस गरौँ, तल झऱ्यो। अब हामीले एचटिएमएलमा नि एचटिएमएललाई पनि इम्प्लिमेन्ट गऱ्यौँ हामीले फङ्सनमा। क्लियर छ यहाँसम्म बुझिन्छ होइन? यो त एउटा के पठायो, यसले चाहिँ भ्यालु पठाएको थियो, हामीले फङ्सनको थ्रुबाट आर्गुमेन्ट प्यारामिटर पठायो, त्यही प्यारामिटरलाई रिटर्न मात्र गरेको एककोमा। तर अब चाहिँ रिटर्न टाइप यो त के भयो भन्दा डिफाइन फङ्सन र कल फङ्सन मात्र भयो कि रिटर्न गर्नु पऱ्यो नि। जस्तै दुईवटा हामीले भ्यालु पठायो भने त्यो भ्यालुलाई जहिले पनि एड गर्ने सिस्टम बनाउँ है त हामीले, त्यसलाई चाहिँ के भन्छन् रिटर्न फ्रम the function भन्छन् कि, त्यो गरिहेरौँ है। यसलाई मैले कम्प्लिटली अहिले फालिदिएँ है। ओके, अब एउटा मैले फङ्सन बनाउँछु। के फङ्सन बनाउँछु भन्दा त्यो फङ्सनले जहिले पनि दुईवटा नम्बरहरूलाई एड गर्न सकोस् अथवा मल्टिपल नम्बरहरूलाई एड गर्न सकोस्। अहिले मैले दुईवटा मात्र लिन्छु, अघि त मैले एउटा मात्र प्यारामिटर पठाएको थिएँ, थाहा छ, नेम भन्ने मात्र पठाएको थिएँ, जेएमसी केएमसी राम भन्नेहरू पठाएको थिएँ नि त। अब चाहिँ म के गर्छु, दुईवटा भ्यालु पठाउँछु, त्यो दुईवटा भ्यालुलाई चाहिँ फङ्सनले के गरिदिन्छ, एड गरेर पठाउँछ। हेरौँ है त, अहिले मैले डिफाइन फङ्सन कल फङ्सन लेखिनँ है, एकछिन ल यता ध्यान दिउँ। के हुनु पर्यो, फङ्सन नेम, जस्तै अब मैले एड गर्न खोजिरहेको, अहिले मैले के पठाउँछु, जस्तै ए भन्ने पठाएँ, उताबाट तान्छ, र बी भन्ने भ्यालु दुईवटा मात्र पठाएँ त। कर्ली ब्रेसेसभित्र के गर्छ भन्दा फेरि डलर सी भित्र is equals to के पठाउने भयो यहाँनिर, यसो गरौँ, डलर ए प्लस डलर बी, ठिक छ, बुझिन्छ? उताबाट आएको भ्यालुलाई जोडेर सीमा लगेर राखिदियो, यही भनेको हो। अब कतैबाट हामीले फङ्सन कल गर्छौँ नि जहाँनिर, त्यहाँबाट आएको भ्यालुलाई ए र बीमा राख्छ र ए र बीमा राखेको भ्यालुलाई एड गरेर केमा राखिदिन्छ, सीमा राखिदिन्छ। यहाँसम्म बुझिन्छ? यसरी पढ्ने जान्नु पर्यो है। अनि के गर्नु पर्यो, रिटर्न के गर्नु पर्यो यसले, अब सी रिटर्न गर्नु पर्यो नि। यो त दुईवटा नम्बर जुनसुकै आए पनि यो फङ्सनले के गरिदिन्छ, जोडेर पठाइदिन्छ कि सीमा लगेर राखिदिन्छ है। अब के गरौँ, यहाँनिर फङ्सनलाई कल गरौँ। फङ्सनको नाम के छ, एड भन्ने छ। मैले दुईवटा नम्बर पठाउँछु, ल 67 89 भनेर दुईवटा नम्बर पठाएँ, सेभ गरौँ। अहिले यसले हाम्रो डिस्प्लेमा केही पनि आउँदैन, किन आउँदैन म भन्दैछु है त।
इको छैन।
इको छैन।
गुड, इको छैन नि त। त्यसपछि यहाँ के गर्नु पर्थ्यो, ECHO एको गर्नु पर्थ्यो।
दुईवटा डलर साइन इको।
फाइल गरेँ, सेभ गरेँ। अब हेर त भ्यालु पठायो 156, बुझ्यो फङ्सनको बारेमा।
सी सबै सी जस्तै त रहेछ, सी प्रोग्राम जस्तै।
अब हेर, तिमीहरूले सी पढ, जाभा पढ, सी सार्प पढ, यता पढ, उता पढ, जे पढ, तिमीहरूले फङ्सन डेफिनेसन र फङ्सनलाई कल गर्ने मेथड सबै लगभग एउटै हुन्छ। तर के गर्ने फरक हुन्छ भन्दा त्यसलाई प्रिन्ट गर्ने त्यसको चाहिँ केही किवर्डहरू चाहिँ अलिकति फरक हुन्छ है त।
प्यारामिटरमा अलिक फरक छ प्यारामिटर।
यसरी गर्न सकिन्छ। अब हेर त अर्को ठाउँमा के भन्यौ, भेरिएबल डिफाइन मात्र गरेको कि।
त्यसमा डलर साइनले के गर्छ सर? डलर साइन।
अब हेर, अब यस्तै दुईवटा नम्बर एड गर्नु पऱ्यो, control C control C control V गरेँ।
C plus C
अब मलाई दुईवटा नम्बर 7 र 9 एड गर्नु छ अरे, भयो, फाइल सेभ अल, ठिक छ।
सँगै आउँछ, सँगै आउँछ।
अहिले यहाँ ब्रेक गर्दै भइहाल्यो, तिमीले जानिहालेछौ। 7 र 9लाई एड गर्दा कति हुनु पऱ्यो, 16 हुनु पऱ्यो नि, लास्टमा 16 आउनु पऱ्यो हेर है, 16 आयो यहाँनिर, यो 16 हो। तिमीहरूले ब्रेक गर्नु पऱ्यो भने त जानेको छौ नि, यसको पछाडि लगेर राखिदिए भइहाल्यो नि, नत्र यसको पछाडि लगेर राखिदिए नि भइहाल्यो नि होइन, समस्या भएन नि त्यो त हो। अब यसो गर्दाखेरि यसरी तिमीहरूले फङ्सनले कसरी काम गर्दो रहेछ होइन, कसरी डिफाइन गर्ने, कसरी कल गर्ने, अनि फङ्सनबाट कसरी भ्यालु चाहिँ रिटर्न गर्ने, त्यो कुरा जाने होइन। ल आजलाई यति गरौँ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।